केन्द्रीय कार्य समिति बैठक बस्दै संघ प्रदेशको निर्वाचनमा गठबन्धनसँगको सहकार्य लगायत विषयमा छलफल हुने। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउले दल शीर्ष नेतासँग भेटवार्ता गर्दै। श्रीलंकामा राष्ट्रपतिले राजीनामा नदिँदासम्म निवास नछाड्ने कब्जामा लिएका प्रदर्शनकारीको अडान, राष्ट्रपति नौसेनाको पानी जहाजमा शरण लिइरहेको दावी। र आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपालले नामिबियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
स्थानीय तह निर्वाचन सम्पन्न भएको झन्डै 2 महिनापछि नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्दैछ। गठबन्धनको नेतृत्व गरेको कंग्रेसले स्थानीय तह निर्वाचनको समीक्षा गर्ने भएको छ। बैठकमा गठबन्धनसँगको सहकार्य, संघ र प्रदेश चुनावको रणनीति, 2वटा भातृ संस्था र 9वटा शुभेच्छुक संस्था थप गर्ने लगायतका विषयमा छलफल हुने प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। दिउँसो 1 बजे ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा केन्द्रीय नेताहरूले आफ्नो धारणा राखे पश्चात गठबन्धनसँगको सहकार्यका विषयमा छलफल हुने प्रवक्ता महतले बताउनुभयो। संघ र प्रदेशमा सत्तारूढ गठबन्धनसँगै जाने तयारी गरेको कंग्रेसले केन्द्रीय कार्य समिति बैठकबाट त्यसको निर्णय गराउने तयारी गरेको हो। बैठकमा गठबन्धन कुन मोडलमा हुने भन्ने निष्कर्ष निकाल्ने प्रवक्ता महतले बताउनुभयो। बैठकमा केन्द्रीय समितिलाई पूर्णता दिने विषयमा पनि छलफल केन्द्रित हुनेछ। यसैबीच नेता शेखर कोइराला समूहले नेतृत्व पार्टीको विधान अनुरूप नचलेको भन्दै ध्यानकर्षण गराउने तयारी गरेको छ। गठबन्धन सरकारको एक वर्ष कार्यकाल र सभापति देउवाको भूमिका विषयमा असन्तुष्ट सो समूहले बैठकमा नेतृत्वको ध्यानकर्षण गराउने भएको हो। महाधिवेशन सम्पन्न भएको 7 महिना पुग्दा पनि कोषाध्यक्ष मनोनयन नगरेको, केन्द्रीय समितिलाई पूर्णता नदिएको, नेतृत्वले आफू खुसी निर्णय गर्ने गरेको, सभापति देउवा पार्टीभन्दा गठबन्धनमा केन्द्रित भएको भन्दै बैठकमा ध्यानकर्षण गराउने नेता बलबहादुर केसीले बताउनुभयो।
चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 4 दिनका लागि नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले आज पनि दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ। विदेश विभाग प्रमुख लिउले आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाललाई भेट्ने कार्यक्रम रहेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालसँग खुमलटार स्थित निवासमा दिउँसो 4 बजे भेट्ने कार्यक्रम तय भएको उहाँका स्वकीय सचिव गंगा दाहालले जानकारी दिनुभयो। चिनिया नेता लिउले भ्रमणको पहिलो दिन हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्दै आपसी हितका विषयमा छलफल गर्नुभएको थियो। त्यस्तै लिउले हिजै परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभयो। लिउले भोलि राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। लिउ बिहिबार बेइजिङ फर्कने कार्यक्रम छ। नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता पारित गरेपछि चीनबाट भएको यो दोस्रो उच्च तहको भ्रमण हो।
सरकारले प्रतिनिधि सभामा 4वटा विधेयक पारितको प्रक्रिया अघि बढाउने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको औषधि तेस्रो संशोधन विधेयक, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक र रेलवे विधेयक पारित गर्ने प्रस्ताव पेश हुने संसद सचिवालयले जनाएको हो। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन सम्बन्धी पहिलो संशोधन विधेयक पारितको प्रस्ताव राख्ने हुनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर तयार भएको प्रतिवेदन सहित नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन सम्बन्धी विधेयक संसदमा अघि बढाइएको हो। काठमाडौँ उपत्यकाको सुरक्षा जिम्मेवारी संघीय प्रहरीलाई नै दिने प्रस्ताव विधेयकमा गरिएपछि सांसदहरूले त्यसबारे विरोध जनाएका छन्। बैठक 11 बजे बस्ने सचिवालयले जनाएको छ।
विश्वको जनसंख्या सन् 2022 को नोभेम्बर 15मा 8 अर्ब पुग्ने संयुक्त राष्ट्रसंघीय जनसंख्या कोषले जनाएको छ। विश्व जनसंख्या अध्ययन 2022ले जनसंख्या 8 अर्ब पुग्नु एक महत्वपूर्ण खुड्किलो भए पनि विश्वले सामना गर्ने चुनौतीको समाधान खोज्नु मानवताका लागि स्पष्ट आह्वान भएको प्रतिवेदनमा उल्लेख छ। विश्वले सामना गरिरहेको द्वन्द्व, कोभिड-19, जलवायु परिवर्तन जस्ता चुनौतीले सबैभन्दा बढी सीमान्तकृत र जोखिममा परेकाहरूलाई असर गरिरहेको जारी वक्तव्यमा उल्लेख छ। खाद्य सुरक्षा, महँगी, स्रोत व्यवस्थापन जस्ता विषयले चुनौती सृजना गर्ने विज्ञ बताउँछन्। सरकारहरूले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई केन्द्रमा राखेर जनसंख्या सम्बन्धी नीति पछ्याउन सुझाव दिइएको छ। विश्वको जनसंख्या सम्बन्धी गरिएको अध्ययन अनुसार सन् 2080को दशकमा विश्वको जनसंख्या 10 अर्ब 40 करोड उच्च बिन्दुमा पुग्नेछ। हाल विश्वव्यापी औसत आयु 72.8 पुगेको छ। विश्वको जनसंख्या 8 अर्बबाट 7 अर्बबाट 8 अर्ब पुग्नुमा भारतले सबैभन्दा बढी योगदान गरेको छ भने त्यसपछि चीन र नाइजेरिया छन्। यसैबीच नेपालमा गत वर्ष भएको राष्ट्रिय जनगणना अनुसार कुल 2,91,92,480 जनसंख्या पुगेको छ। गत 10 वर्षमा नेपालको जनसंख्या 10.18% बढेको छ। 10 वर्षको वार्षिक वृद्धि दर 0.93% रहेको राष्ट्रिय तथ्याङ्क विभागको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा राष्ट्रपतिले राजीनामा नदिँदासम्म निवास नछाड्ने कब्जामा लिएका प्रदर्शनकारीले अडान लिएका छन्। राष्ट्रपति गोटाबाय राजपाक्सेले बुधबारबाट पद छाड्ने घोषणा गरे पनि प्रदर्शनकारीले राजीनामा नदिँदासम्म राष्ट्रपति भवन नछाड्ने अडान लिएका हुन्। श्रीलङ्काली सभामुखले राजपाक्सेले पदबाट हट्ने वक्तव्य जारी गरे पनि राष्ट्रपतिका तर्फबाट कुनै भनाई सार्वजनिक नगरिएकाले आशंका व्यक्त गरिएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति भवनमा प्रदर्शनकारी छिरेका कारण भागेका राजपक्षे श्रीलङ्काली नौसेनाको जहाजमा समुद्रमा रहेको सेनाले उल्लेख गरेको छ। राजपक्षेका दाई पूर्व प्रधानमन्त्री महेन्द्र राजपक्षे पनि नौसेनाको ब्यारेकमा शरण लिएका छन्। मुलुकको अर्थव्यवस्थाको खराब व्यवस्था गरेको, खाद्य, इन्धन र औषधिको महिनौदेखि जारी सङ्कट समाधानका लागि कुनै प्रयास नगरेको आरोप राष्ट्रपतिमाथि लगाइएको छ। प्रधानमन्त्री रनिल विक्रमासिंघेले पनि राजीनामा दिने घोषणा गरे पनि औपचारिक राजीनामा नदिएकाले सरकारको विरोधमा उत्रिएकाले विश्वास नगरेको बताइएको छ।
दक्षिण अफ्रिकाको सोवेटो सहरमा एक बारमा भएको गोलीबारीमा परी 15 जनाको मृत्यु भएको छ। बारमा एक्कासी एकजना बन्दुकधारीले अन्धाधुन्द गोली प्रहार गरेको प्रहरीले जनाएको छ। ती व्यक्तिमा गोली प्रहार गरी फरार भएको बीबीसीले उल्लेख गरेको छ। घटनामा परी कैयौं घाइते भएका छन्। प्रहरीले फरार बन्दुकधारीको खोजी गरिरहेको छ।
अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि स्कटल्यान्डमा रहेको नेपालले आज पहिलो खेल खेल्दैछ। नेपालले सिरिजको पहिलो खेलमा नामिबियाको सामना गर्नेछ। नेपाल र नामिबिया बीचको खेल दिउँसो नेपाली समयअनुसार 3:15 बजे हुनेछ। नेपाल आज नामिबियालाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ, तर नामिबियालाई हराउन नेपाललाई सहज भने हुने छैन। सिरिजको पहिलो खेलमा नामिबिया स्कटल्यान्डसँग पराजित भएको थियो। सिरिज अघि क्यानाडामा नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्दा स्थानीय टोलीसँग दुई अभ्यास खेल खेलेको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 16 खेलमा 15 अङ्क जोड्दै पाँचौं स्थानमा रहेको छ। नामिबिया 15 खेलमा 14 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। सिरिज अन्तर्गत नै नेपालले दोस्रो खेल स्कटल्यान्ड विरुद्ध पर्सि बुधबार खेल्नेछ।
सर्बियन टेनिस स्टार नोभाक जोकोभिचले विम्बल्डन टेनिस अन्तर्गत पुरुषतर्फको उपाधि जितेका छन्। लन्डन स्थित सेन्टर कोर्टमा भएको फाइनलमा अस्ट्रेलियन निक किर्गियोसलाई हराउँदै जोकोभिचले उपाधि जितेका हुन्। विश्व नम्बर 1 जोकोभिचले पहिलो सेट गुमाए पनि खेलमा पुनरागमन गर्दै उपाधि हात पारेका हुन्। जोकोभिचले निकमाथि 4-6, 6-3, 6-4 र 7-6 को सेटमा जित निकाले। त्यससँगै जोकोभिचले लगातार दोस्रो पटक विम्बल्डनको उपाधि हात पारेका छन्। त्यस्तै जोकोभिचले सातौं पटक विम्बल्डनको उपाधि जितेका हुन्। जोकोभिचको यो 21औं ग्रान्ड स्ल्याम उपाधि हो। महिलातर्फको उपाधि काजाखस्तानकी एलिना रिबाकिनाले जितेकी छन्। फाइनलमा ट्युनिसियाकी ओन्स जावेरलाई हराउँदै रिबाकिना विम्बल्डन महिला एकलको च्याम्पियन बनिन्। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।